न भ्रष्टाचारीलाई समात्न सकेको छ, न फाइल खोल्न सकेको छ। दिन दहाडै हाम्रा चेलीहरू मर्न बाध्य भएका छन्। उडिसामा देख्नुभयो होला, अस्ति भर्खर मान्छेले उहाँ ज्यान गुमाउनु पर्यो। देख्नु भने आज शङ्ख उहाँ सामाकोशीमा हेर्न जानुहोस्, टप्प बन्द गरेर हामीले विरोध जनाइरहेछौँ। भारतीय राजदूतावास घेराउको ऊ भइरहेछ, त्यहाँ हेर्न जानुहोस् न। प्रधानमन्त्रीजीले उपस्थिति भएर गल्ती गरेपछि त डराउन नि पर्छ, 2/3 होस् या 5/3 होस्, केही मतलब छैन, गल्ती गर्न पाइएन, मुद्दा हाल्नु पाइन्छ। गलत काम गरेको हो कि होइन प्रमाणित गर्नु पर्यो। प्रमाणित भए प्रधानमन्त्री पनि जान्छन्, राष्ट्रपति पनि जान्छन्, रवि पनि जान्छन् नि। तर गल्ती गर्नु भएन, गल्ती नगरेपछि किन डर गएर उ गर्ने?
तर यो दुई
बहुमतको सरकार हुँदैन तैलेसम्म यो भ्रष्टाचारीको फाइल कसैको खोल्नेवाला छैन र कसैले खोल्दैन पनि। किनभने एउटालाई बचाउनलाई अर्को लागि पर्छ, अर्कोलाई बचाउन तै चुप मै चुप मिलिजुली बाँडी खाउँ नेपाल भन्ने मात्रै सबैको चाहना छ। त्यसैले गर्दा यो भ्रष्टाचारको फाइल खोल्नेवाला कोही पनि छैनन्। मुखले ठिक्क पार्छन्, यस्तो गर्दैछु र उस्तो गर्दैछु, गर्नेवाला केही पनि छैन भन्नुभएको थियो।
तर
प्रधानमन्त्रीजीले पनि त्यसै भनेर अदालतलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ।
के त अब देशको प्रधानमन्त्रीजीलाई मुद्दा हालिएको छ, अदालतले जुन स्पष्टीकरण दिने एउटा समय तोकिदिइसकेको छ, के अब यस्तो देशको प्रधानमन्त्री दुई तिहाईको लगभग झन्डै दुई तिहाईको सरकार छ, यो झिङ्गा मसिना मुद्दाहरूले हल्लाउला, प्रधानमन्त्री खुट्टाको धुलो झर्छ?
हजुर, जसले गल्ती गरेका छैन त्यो मान्छेलाई डर हुँदैन, गल्ती गरेपछि डराउनु पर्छ। र प्रधानमन्त्रीजीले उपस्थिति भएर गल्ती गरेपछि त डराउन नि पर्छ, 2/3 होस् या 5/3 होस्, केही मतलब छैन, गल्ती गर्न पाइएन।
तर प्रधानमन्त्री किन आत्तिरहनु भएको छ त? जुन मुद्दा हाल्ने जुन ओम प्रकाश अर्यालजीले प्रधानमन्त्रीको पदबाटै मुक्त हुनु पर्यो भनेर चाहिँ मुद्दा हाल्नु भएको छ।
हजुर,
यता ओलीजीले भन्नु होइन मेरो यो सरकार म ढल्दै ढल्दैन, मेरो यो सरकार तोपै हाने पनि ढल्दैन भन्नुहुन्छ।
अब गल्ती गरेको छ भने ढल्छ ढल्दैन त यो अब एक हप्तापछि थाहा हुन्छ।
आत्तिएको चाहिँ किन?
गल्ती गरेको छैन भने त किन ढल्नु पर्यो र? राम्रो काम गरे त डराउनै पर्दैन।
तपाईँलाई विनुजी, तपाईँ बेला बेला राजनीतिक विषयमा बोलिरहनुहुन्छ होइन, के छ प्रधानमन्त्री ओलीजीले गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतको आदेशलाई अवहेलना गर्नु भएको हो कि होइन?
हजुर हजुर, एकदम गर्न पाइँदैन। कानुनभन्दा माथि कोही छैन, अदालतभन्दा माथि कोही छैन, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, चाहे म सर्वसाधारण मान्छे हुँ, अदालत र कानुनभन्दा माथि कोही छैन।
के छ तपाईँको अध्ययनले के भन्छ?
सबैलाई सोधपुछ गर्ने अधिकार अदालतलाई छ।
तर कतिले भन्छन् प्रधानमन्त्रीलाई यस्ता मुद्दाहरूले छुँदैनन्, किनकि उहाँलाई बचाउने महान्यायाधिवक्ताको कार्यालय छ, महान्यायाधिवक्ताको प्रधानमन्त्रीको मातहतमा चल्छ, त्यो भएर पनि प्रधानमन्त्रीलाई केही पनि हुँदैन, डगमगिँदैन।
गल्ती गरेको भए हुन्छ हुँदैन भन्ने कुरा त त्यो त अब अदालतले पुष्टि गर्छ। के हुन्छ भन्ने कुरा 7 दिनपछि थाहा हुन्छ। उहाँ गएर स्पष्टीकरण दिनु पर्यो। गल्ती गरे नगरे त अदालतको काम हो त्यो, हामीले छिनफान गर्ने होइन।
अब यो सरकारको समय अवधि कति देख्नुहुन्छ? उहाँले चाहिँ ढल्दैन भन्नुहुन्छ।
मैले त भने 2081 सालमै यहाँ सरकार परिवर्तन भएर रवि लामिछाने प्रधानमन्त्री बनेर आउँछन्, हेर्दै जानुहोस्, 2 महिना बाँकी छ अझ।
होइन, तपाईँले रवि रवि किन भने नि? रवि प्रधानमन्त्री हुन्छन् भने के चाहिँ आधार छन् र तपाईँले प्रधानमन्त्री भन्नुहुन्छ?
रवि हो आधार र
रविलाई त मुद्दाकै चाङमा लागिरहेको छ।
मुद्दा त अहिले प्रधानमन्त्रीलाई पनि लागिरहेछ नि, मुद्दा लागेर प्रधानमन्त्री बनेको छैनन् र प्रधानमन्त्रीलाई नि मुद्दा लागिरहेको। मुद्दा हाल्नु पाइन्छ, गलत काम गरेको हो कि होइन प्रमाणित गर्नु पर्यो। प्रमाणित भए प्रधानमन्त्री पनि जान्छन्, राष्ट्रपति पनि जान्छन्, रवि पनि जान्छन् नि। तर गल्ती गर्नु भएन, गल्ती नगरेपछि किन डर गएर उ गर्ने?
तर यो दुई तिहाईको सरकारलाई एमाले काङ्ग्रेस गठबन्धन गरेर यो सरकार बनाएको छन्, झन्डै दुई तिहाईको सरकार छ।
हजुर हजुर,
तर बाहिर कति के आरोप लगाउँछन् भने चाहिँ यो सबै भ्रष्टाचारीलाई बचाउनै खेल गरियो, फाइल चाहिँ खोलिएन।
त्यो त हामीले नबुझ्ने, जस्ता नबुझ्ने
हेर्नुहोस् त, हिजो संसदमा कुरा उठ्यो, भ्रष्टाचारका फाइल कहिले खोल्ने? देशकै 103-4 नम्बरमा परिसक्यो भ्रष्टमा विश्वकै।
भ्रष्टाचारको फाइल त्यही खोल्छ भनेर त रातारात सरकार परिवर्तन भएको छ। भ्रष्टाचारको फाइल खोल्छ भन्ने तपाईँलाई विश्वास छ? जब नि एकल सरकार हुँदैन, बहुमतको सरकार हुँदैन, तैलेसम्म यो भ्रष्टाचारीको फाइल कसैको खोल्नेवाला छैन र कसैले खोल्दैन पनि। किनभने एउटालाई बचाउनलाई अर्को लागि पर्छ, अर्कोलाई बचाउन तै चुप मै चुप मिलिजुली बाँडी खाउँ नेपाल भन्ने मात्रै सबैको चाहना छ। त्यसैले गर्दा यो भ्रष्टाचारको फाइल खोल्नेवाला कोही पनि छैनन्। मुखले ठिक्क पार्छन्, यस्तो गर्दैछु र उस्तो गर्दैछु, गर्नेवाला केही पनि छैन।
तर एमाले र काङ्ग्रेसमा पनि पछिल्लो समय त खटपट भएको छ नि, जुन गठबन्धन गर्दाखेरि संविधान संशोधनको विषय
सौता सौता मिल्छन् त, तपाईँहरूले सौता सौता मिल्या देखाएको छ, एक दुईमा कतै कतै मिलेको त्यो पनि देखाउटी रूपमा मिल्छन्।
विनोदजी 7-7 महिना भइसक्यो, किन जमिरह त, किन चप्किरह, किन नछुट्या यिनीहरू?
त्यही भन्दैछु नि,
तपाईँले भन्नुहुन्छ सौता मिल्दैनन् भन्नुहुन्छ, के बाहिर देखावटी रूपमा चाहिँ मिलेका हुन्?
देख्नलाई यहाँ चोचो मोचो जोड्या एकदम देखाउटी चोचो मोचो जोड्या जस्तो, माया प्रेम गरे जस्तो, एउटा श्रीमानलाई दुई तिनवटा चुप्प दुईटा गालामा गरे जस्तो देखाएको मात्रै हो, उहाँहरू मिल्ती नै छैनन्।
हेर्नुहोस् त, काङ्ग्रेस शेखर कोइरालाजीले त भनिसक्नुभयो हामी सरकारमा मात्र छौँ, अहिले सत्तामा मात्र छौँ, सरकारमा छैनौँ, हामी प्रतिपक्ष नै हो भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, एकपछि अर्को अब निस्किँदै जान्छ, उहाँहरू चित्त बुझेको छैन भन्ने कुरा भइसकेको छ। त्यसैले गर्दा भन्दैछु 81 सालमै सरकारको अर्को आउँछ सरकार,
81 सालमै ढल्छ।
ढल्छ, हेर्दै जानुहोस् न।
प्रधानमन्त्री ओलीजीले भन्नुहुन्छ अब 6-7 कति 7-8 महिना समय भइसक्यो, अब 17-18 महिना मात्रै छ। अब
भन्नलाई केही छैन, यहाँ चाह्यो भने एक घन्टाको बिचमा सरकार परिवर्तन हुन्छ। तपाईँहरूले के भन्नुभयो, राति आज सुत्यो भने भोलि अर्को सरकार आइसकेको हुन्छ, हामीलाई पत्तो नै हुँदैन। यस्तो देशमा पनि तपाईँ यो कुरा गर्नुहुन्छ। यो देश बिगारेको कसले? नेताहरूले होइन, हामीले बिगारे हो। हामीले त केही गर्छन् कि भनेर छाप लाएर पठायौँ, तर हेर्नुहोस् देशको स्थिति, न भ्रष्टाचारीलाई समात्न सकेको छ, न फाइल खोल्न सकेको छ। दिन दहाडै हाम्रा चेलीहरू मर्न बाध्य भएको छन्। उडिसामा देख्नुभयो होला, अस्ति भर्खर मान्छेले उहाँ ज्यान गुमाउनु पर्यो, मारेको मरेको कुनै अत्तो पत्तो छैन। परराष्ट्र मन्त्री लेडिज हुनुहुन्छ, एउटा लेडिजले न्याय नपाएको अवस्था छ। परराष्ट्र मन्त्रीज्यू तपाईँले, अब उहाँलाई म चाहिँ खबरदारी गर्छु, तपाईँले त्यो छोरीलाई न्याय दिनुपर्छ, किनभने तपाईँ पनि आमा हो। एउटा आमाको काख रित्तिएको छ, त्यो रित्तिएको काखमा तपाईँले न्याय दिनुपर्छ। तपाईँ पनि एउटा आमा हो।
विनोदजी, तपाईँ आश गर्नुहुन्छ देशभित्र भएका काठमाडौँ एरियामै त जनताले न्याय पाएको छैन। केही समय अगाडि बाढीले उदण्ड मचाउँदाखेरि बचाउ बचाउ भन्दाखेरि घरको छानामाथि बस्दाखेरि त नबचाउने सरकारले। अनि तपाईँ विश्वास गर्नुहुन्छ अन्तर्राष्ट्रिय ठाउँमा बाहिर ठाउँमा चाहिँ न्याय पाउनुहुन्छ तपाईँले?
अब हामीले खबरदारी त्यसैले त भन्दैछु नि मैले, आश त गर्नु पर्यो नि र दबाब हामी दिनु पर्यो, हरेक ठाउँबाट दबाब।
खै के दबाब दिनुभयो तपाईँहरूले?
देख्नु भने आज शङ्ख उहाँ सामाकोशीमा हेर्न जानुहोस्, टप्प बन्द गरेर हामीले विरोध जनाइरहेछौँ। भारतीय राजदूतावास घेराउको ऊ भइरहेछ, त्यहाँ हेर्न जानुहोस् न, किन दबाब दिने भनेर के हिमी चलचित्रलाई अहिले आजदेखि आज नचल्ने भयो।
विनोदजी, सरकारको विरुद्धमा र सरकारमाथि प्रश्न उठाउनेलाई के भन्नुभएको छ प्रधानमन्त्रीज्यूले? तपाईँलाई थाहा छ, थानकोट कटाउँछु, साकु कटाउँछु भन्नुहुन्छ।
कसले कता कटाउँछ, कसलाई बनारस पुर्याउँछ, कता कता त्यस्तो कटाउने र काट्ने भन्ने कुरा त आफूले आफूलाई पहिला झाँक्ने, अर्काको आङको भैँसी हेर्नेले आफ्नो आङको पनि भैँसी केलाउन सिक्नु पर्यो पहिलाबाट, अनि मात्र अर्काको आङको भैँसीलाई केलाउन थाल्ने हो।
तपाईँको नि पालो आउला नि फेरि लखटीमा आउनु।
त्यसैले गर्दा नि कसले कसलाई कटाउँछ, को के हुन्छ भन्ने कुरा त जनताभन्दा सर्वेसर्वा कोही छ? उदाहरणको लागि बङ्गलादेशमा हेर्न जरुरी छ।
तर राज्यमा पावर पहुँचमा त उहाँहरू नै हुनुहुन्छ नि।
अब नेताहरूले पद र पावरको मिसयुज गर्यो भने त जसले जे गर्न नि सक्छ नि। तर
देख्नुहुन्न केही दिन अगाडि थमेलमा जुन विद्यार्थी के अरे युवा नेताहरू के अरे एमालेका नेताहरूले कुटे प्रहरीलाई, मणिराज सुम्बुले झन् विज्ञप्ति नै निकाल्यो बचाउनु पर्यो भनेर।
हजुर, अब त्यही पदको दुरुपयोग जहाँ भइरहेछ नि, जुन चिजको नि नराम्रो सङ्केत हुन थाल्छ नि, त्यसमा अनिष्ट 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 हुँदै जान्छ। यो सङ्केत हो, उहाँहरूको पतन हुने सङ्केत हो। यसले गर्दा नि उहाँहरूको पतन सुरु भएको हो,
के पतन हुन्छ तपाईँले देख्नुहुन्छ त्यो?
हुनै पर्यो नि। किनभने नि जनतालाई जसले सम्मान गर्न सक्दैन त्यो मान्छे पतन हुन्छ।
हेर्नुहोस् त देशमा निराशा बढाएको छ।
जनताभन्दा ठुलो कोही पनि छैन, नेता होस् या अभिनेता होस्, जनता सर्वेसर्वा हो। जनतालाई पुज्न सिक्नु भएन भने उहाँ केही हुनेवाला छैन।
हेर्नुहोस् त विनुजी, पूर्वीका 8-9 जिल्लामा आन्दोलन रहेछन् मुकुलनको विषयलाई लिएर, पाथिभरका विषयलाई लिएर, अहिले फेरि इन्डियाको एउटा त्यो केसलाई लिएर, हत्याको जुन मृत्यु प्रकरणलाई लिएर जुन आन्दोलन छन्।
हजुर हजुर,
खास यो सरकारले चाहेको चाहिँ के हो, कसरी अगाडि बढ्ने?
अब सरकारले चाहेको कुर्सी बचाउने खेल खेलिरहेछ सरकारले, यो गलत हो।
हेर्नुहोस् त कम्ता बलियो हेर्नुहोस् त चौतर्फी विरोध हुँदा पनि सरकार चाहिँ हल्लिन्न होइन, दायाँ बायाँ गर्दैन।
देश र जनता भयो भने तपाईँहरू रहने हो, तपाईँहरूले देश र जनतालाई नै सुविधा दिन सक्नु भएन भने तपाईँहरूको केही रहने छैन।
हेर्नुहोस् त प्रधानमन्त्रीलाई मुद्दा लागेको छ, गृहमन्त्रीलाई मुद्दा छ, तर पनि उहाँहरू
त्यसैले गर्दा उहाँहरूलाई खबरदारी गरिरहेछौँ। खुल्ले याम हिँड्नु भएको छ र हाँसी मजाकमा उडाइदिनु भएको छ। यो हाँसी मजाक कतिसम्म चल्छ? देशले हाँसी मजाकमा देश चल्ने हो? देश हेर्नुहोस् कतातिर गइरहेछ, उहाँहरूलाई केही मतलब छैन, तर आफ्नै कुर्सी, अब उहाँले आफ्नै पदहरूको मात्रै चासो भइरहेछ।
उखान टुक्कामा चलिरहेछ।
त्यसैले गर्दा हामीले खबरदारी गर्नुपर्छ, युवाले साथ दिनुपर्छ र मिडियाकर्मीले साथ दिनुपर्छ।
विनुजी, यो प्रधानमन्त्रीको पद चाहिँ कस्तो खालको रहेछ?
हजुर,
जहिले पनि त्यहीँ जानुपर्ने र त्यहीँ गएपछि आफ्ना कार्यकर्तालाई बचाउनु पर्ने,
यो प्रधानमन्त्रीको पद भने भन्दा पनि आफूले नराम्रो काम गरेको, धाक छोप गरेकोलाई बचाउनलाई पद रहेछ जस्तो मलाई अहिले फिल हुन थाल्यो।
त्यहाँ गएपछि बोल्ने नै त्यस्तै हो क्या?
होइन भनेदेखि यही प्रधानमन्त्रीको कुर्सीमा मात्रै के रहेछ त? सबैलाई हुनु परेको छ प्रधानमन्त्री, सबैलाई हुन परेको छ गृहमन्त्री, सबैलाई हुन परेको छ परराष्ट्र मन्त्री। यहाँ नेपालीको छोराछोरी बेच्नलाई पनि
अनि तपाईँको देउरलाई पनि त प्रधानमन्त्री चाहियो भने कराइरहनु भएको छ।
मेरो देवरलाई प्रधानमन्त्री चाहिएको होइन, देश चाहिएको हो। देशले साथ दिएर देख्नु भएन चितवनमा बुढा बुढी आमा बाउदेखि लिएर भर्खरका छोराछोरी सुद्धा हाम्रो लाल पूर्जा राखेर भए पनि उनलाई न्याय दिनुपर्छ भनेर कसरी आउनुभयो? एउटा विश्वास गरेको पात्र हो, एकचोटि उनको शासन नै हेर्नु।
होइन, तिन त कसैले परिचालित गरेका मान्छे हुन् रे, कसैले पढाए हुन् रे।
त्यो त एकदम गलत। यो झोले झाम्टेले त भन्ने के त? अब नेपाली जनताले साथ दिन लाग्यो। अब त्यति नै नभने त आफ्नो कसरी हुन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को फन्डिङ गर्ने कुनै उपाय भेटेन, अब घरकै लाल पूर्जा उठाएर जाऊ भनेर त्यसरी आदेश दियो भन्ने आरोप लगाइरहेको छ।
मलाई कसैले लाल पूर्जा लिएर के अरे केपी बालाई म बचाउँछु लाल पूर्जा दिन्छु भनेर म जान्छु भनेर कसैको ललाइमा लाएर यो सबै अफवाह फैलाइदिएको हो। माया प्रेमले देख्नु भने सबभन्दा बढी भोट कहाँ आएको थियो रविको? चितवनका देउता जनता नि भगवान रहेछन् रविका लागि र राम्रो मान्छे चुने र रविको लागि भनेर उनीहरूले घर जग्गादेखि लिएर लाल पूर्जा सुद्धा दिनुभयो।
अनि तपाईँले चाहिँ 84मा प्रधानमन्त्री के अरे 81मा प्रधानमन्त्री हुन्छ भने दिउँसै सपना देख्नु त नि,
सपना साकार हुन्छ, दिउँसो देखेको सपना साकार हुन्छ, तपाईँलाई थाहा चाहिँ छैन। राति देखेको भन्दा भन्दा नि दिउँसो देखेको सपना साकार भएर आउँछ। यो साकार हुन धेरै दिन छैन, अफर आइसकेको छ, जानी नजानी मात्रै कुरा हुन्छ।
धेरै दिन नै छैन। अझ अफर नै आयो, कसले दियो अफर? के सत्ता पक्षले दियो कि विपक्षले?
दिन्छ नि सत्तामा बस्ने मान्छेले नै रविलाई प्रधानमन्त्री बनाएर आफू आउन खोज्छन्, तर हामी रविजीलाई खबरदारी गर्छौँ।
सत्ता पक्षकाले योभन्दा पहिला पनि त हल्ला त चलेकै हो।
अब पनि रविजी त्यही गन्जागोलमा त्यही घिनौनी राजनीतिमा जानुभयो भने चाहिँ रविजीको पत्ता छ।
यसको मतलब गगन थापाको ललिपपमा मजाले घुम्छन् होइन?
रविजी लालीपपमा घुम्ने मान्छे होइन, घुमाउने मान्छे हो।
किन होइन? योभन्दा पहिला पनि त गगन थापाको ललिपपमा आफ्नो 4 नम्बर क्षेत्रबाट आफ्नो उम्मेदवार फिर्ता गरेकै हो, फेरि पनि त ललिपपै दिएको नि।
एक हो, जुन गल्ती एकचोटि गल्ती भने मान्छेबाट हुन्छ, एकचोटि गल्ती भइसकेपछि नि अब पनि गल्ती दोहोऱ्याउनु भयो भने रविजी पत्ता साफ हुन्छ।
अब पत्ता थाहा हुन्छ।
अब रविजीले गल्ती दोहोऱ्याउनेवाला छैन, हामी उहाँलाई फोकस गरिरहेछौँ।
जुन हिजो जुन संसदमा केही पत्रकारहरूले प्रश्न उठाए प्रधानमन्त्रीलाई, जुन हिटलरको शैली अपनाउनु भएको हो कि तानाशाही किन बन्नु भयो भन्ने प्रश्न गरे, तपाईँलाई के लाग्छ?
हजुर हजुर,
यी प्रश्नहरू जायज थिए? यो पछिल्लो समय अवस्था त्यही हो।
सोध्न त पाइन्छ नि, पत्रकारको काम के त? जे सत्य तथ्य के हो भन्ने कुरा बुझ्ने हो पत्रकारले, त्यही अनुसार सम्प्रेषण गर्ने हो। सोध्नलाई पाइन्छ, जवाफ दिने नदिने आफ्नो कुरा हो। म हिटलर होइन भन्न पनि सकिन्छ, म हिटलर हो भन्न पनि सकिन्छ। एन्सर त आफ्नोबाट हो नि त, डराउनु पर्ने आवश्यकै छैन। सोध्नलाई अधिकार हो, सोध्न पाइन्छ, पत्रकारको कामै सोध्ने हो।
त्यहाँ चाहिँ तानाशाही भने के छ? यो पछिल्लो समय तानाशाहीको रूप देख्नुहुन्छ यो सरकार, दुई तिहाईको सरकार।
अब अहिले चाहिँ त्यस्तै लाग्यो, किनभने रविलाई मात्रै मुद्दा लाउने, रविको मात्रै सम्पत्ति शुद्धिकरण हुने, रविलाई मात्रै चार चारतिर मुद्दा लाग्ने, रविले मात्रै सहकारी ठगेको भयो, अरू नेताहरूको सहकारी प्रकरणमा पर्दा अरूको छानबिन नहुने र एमालेका दुईटाले पुलिस प्रशासनलाई हात हाल्दा उनीहरूलाई मुद्दा नलाग्ने, आशिकाले तँ भनेकै भरमा लगेर 18 दिन थुन्ने भनेपछि त हामीले सरसर्ती हेर्दा त राणा शासनभन्दा पनि कडा शासन तानाशाह जस्तो लाग्यो नि त।
हेर्नुहोस् न, सत्ता पक्षका अरुण चौधरी, रेखा कुमारी शर्मा,
त्यही भएर पत्रकारहरूले क्वेसन गर्नुभयो, एन्सर त आफूले दिने हो नि।
हेर्नुहोस् त, मानव बेच्ने मानव तस्करको आरोप लागेका लीला बल्लभ अधिकारी जापान पठाएर उहाँ चाहिँ चोख्याइदियो सरकारी वकिल कार्यालयले, तर
अनि चोख्याइदिनु भयो भनेपछि अनि यो शासन के शासन त? यसलाई क्वेसन उठाउन पाइन्छ, त्यो तपाईँहरूको अधिकार हो। पत्रकारले यस्ता क्वेसन सोध्ने अधिकार छ।
मिलेन रे, क्वेसन उठाने, यी पत्रकार आचरण संहिताभित्र पर्दैन रे।
अब किन क्वेसनै सोध्न नपाउने पत्रकारिता किन गर्नु त? जे छ उनीहरूले उहाँले ताली बजाएर जिन्दाबाद जिन्दाबाद तपाईँले गरेर राम्रो छ मात्र भन्ने हो पत्रकारको काम।
अब त मिडिया व्यवस्थापन त्यहाँभित्र छिर्ने।
सत्य तथ्य कुरा सम्प्रेषण गर्ने हो पत्रकारको काम। उहाँहरूले गरेको कुरा राइट छ, ठिक छ, यस्तै गर्नुपर्छ त। उहाँ सबैजनालाई अलिकति डर हुन्छ नि, ए पत्रकारले भेट्यो भने मलाई समाइहाल्छ है, सोधिहाल्छ भन्ने डर पनि हुन्छ।
तर हजुर, तर प्रधानमन्त्री तपाईँ तानाशाही हुनुहुन्छ भन्दाखेरि म साँच्चीकै त्यस्तै देखिन्छु र भनेर किन सोध्नुभयो प्रश्न?
अब आफूले आफूलाई मूल्याङ्कन गर्नुभयो उहाँले
तर जवाब दिनु भएन, किन म त्यस्तै देखिन्छु र भनेर चाहिँ दुई तिनपल्ट चाहिँ भन्नुभयो,
हो, जवाफ दिनु नदिने आफ्नो काम हो, तर सोध्न त पाइयो नि त, पत्रकारको काम त सोध्ने हो नि त।
किन जवाबै नदिएर जानुभयो?
हो भने हो भनिदिनु पर्थ्यो, होइन भने तपाईँले तानाशाह मलाई कहाँ कुन एङ्गलमा देख्नुभयो भन्न सक्नु पर्थ्यो भनेर उहाँले जवाफ दिनु त सक्नुहुन्थ्यो नि।
हेर्नुहोस् त, पत्रकारको प्रश्नबाटै लखिटिए प्रधानमन्त्री संसदबाट।
जवाफ दिने कोही एन्सरै नभएर उहाँ भाग्नुभयो।
हेर्नुहोस् त, सांसद के अरे सूर्य थापाजी जुन मलाई हनुमान भन्यो भनेर विभिन्न मिडियामा रोएकराई गर्दै हुनुहुन्छ,
हजुर, हनुमान मान्छेले मान्छेलाई जे पनि भन्न सक्छ, पछाडि जसले जसलाई पनि कुरा काट्न सकिन्छ। राजालाई कसरी छप्काइदिएर मुर्दाबाद ज्ञानेन्द्र चोरको संज्ञा दिएको यहाँ उहाँहरूले नि सिकाएको होइन।
तर कतिले पनि भन्दै थिए एउटा होइन, सूर्य थापाजीलाई अनुहार चाहिँ तपाईँको, सब शरीर चाहिँ तपाईँको, तपाईँ भित्रको रूप चाहिँ केपी ओलीको छ भनेर पनि बेला बेला भनिरहन्छ।
हजुर, क्वेसन सोध्न पाइन्छ, किन नपाउनु? जसले जस्तो निर्णय गरेको छ त्यो अनुसारको क्वेसन सोध्ने अधिकार हो, सोध्न पाइन्छ। हनुमान भन्दैमा के भयो त? हनुमान आफू हनुमान हो र?
मिडियामा किन
हनुमानले त झन् पहाडै यो नै उचालेको छ नि, के को झन् हनुमान त पहलमान हो।
होइन, मिडियामा किन रोएकराई गर्दै हिँडिरहेको?
आफूले आफूलाई राम्रो भन्न ठाने होला, जनताले राम्रो भन्नु पर्यो।
एउटा सांसद जस्तो व्यक्तिले मलाई एउटा कोही प्रश्न गर्यो भन्दैन, मिडियामा जाँदै मलाई यो भन्यो त्यो भन्यो, उहाँले त यतिसम्म पनि भन्नुभयो अब संसदमा मिडियाहरूलाई व्यवस्थापन गर्नुपर्छ, तह लगाउनुपर्छ सम्म भन्नसम्म भ्याउनु भयो।
सांसद जस्तो मान्छेले हरेक मिडियामा गएर रुँदै मलाई हनुमान भनी यस्ता क्वेसन गरे उस्ता क्वेसन गरे, कसले कसलाई तह लाउँछ त त्यो हेर्न बाँकी नै छ। त्यसैले गर्दा खोक्रे भाषण कसैले कसैलाई नदिए हुन्छ,
खोक्रे भाषण नदिए हुन्छ, जनताले टेर्दैन।
नदिए हुन्छ। जनताभन्दा ठुलो कोही छैन, जनताले टेर्नेवाला पनि छैन, जनताले सब बुझिसकेका छन्। अब तपाईँहरूले हामीलाई झुक्क्याउनु जति झुक्किसक्नुभयो, अब हामी झुक्किनेवाला नै छैन।
तर सत्ता पक्षकाहरू एकातिर रोइ कराई गर्दै कुदिरहेको छन्, एकातिर आफ्नै आफ्ना मान्छेहरूलाई बचाइरहेछन्।
हजुर, आफ्नो मान्छेलाई नबचाएदेखि त 84मा कसरी दुई चारवटा सिट पनि नआउला भन्ने डरले बचाउँदै हिँड्नु भयो नि।
यो गर्नुको कारण चाहिँ के होला?
अब त 84मा त अर्को शासन आउने भयो, दुई चारवटा सिट पनि आएन भने के गर्नु भनेर उहाँहरूले बचाउनु खोज्नु भयो।
भोलिको दिनमा भविष्यमा आफ्ना जुन छोराछोरी भाइ भतिजालाई भर्ती गर्न केन्द्र चाहिँ बन्द होला भनेर चाहिँ आफ्ना छोराछोरीलाई त्यो
डर त उहाँहरूलाई त्यही पनि छ नि त। नेपाली जनतालाई झुक्क्याउनु खोज्नु भएको छ, अब झुक्किनेवाला नेपाली जनता छैन। त्यसरी डरले अब झोले झाम्टेलाई भए नि बचाउनु पर्यो, भोलि आफूलाई त त्यहाँ अलिकति सुरक्षित होइन्छ नि भनेर बचाउनु खोज्नु भएको।
तर यो सत्ता विपक्षका यता सत्ता बाहिरमा भएकाहरूले पनि रोइ कराइ गरिरहेछन्, सत्ता ढल्छ ढल्छ भन्छन्। किन बाहिरकोलाई चाहिँ के छटपटी भयो सत्तामा नभएर
अब एकदम नै गलत, ढल्छ ढल्छ भने त उहाँहरूको क्रियाकलापले गर्दा ढल्छ ढल्छ भने हो।
किन कराएर त? बाहिरको यिनी सत्ता बाहिरकाले पनि त सरकार ढल्छ ढल्छ भन्ने, प्रधानमन्त्रीले उता संसदभित्र ढले ढले भन्ने गीत गाउने,
अब यो त मान्छेले एउटा जोक्स जे गर्दा नि हुन्छ, तर सरकार छिट्टै ढल्ला जस्तो छ।
के देश र जनताका गरिब दुखीका मुद्दाहरूलाई उठाउने, आवाज उठाउने संसदमा के त्यही ढले ढले गीत सुन्न गाउन अनि त्यहाँ गएर चाहिँ बालेनका कुरा काट्ने, त्यसकै लागि हामीले पठायो?
त्यसको उत्थान संसद भवनमा हेर्नुहोस् त, ढले ढले गीत हरेर यस्ता यस्ता अपाच्य, त्यो मात्रै हो। एउटा सांसदलाई बोल्न खोज्दा, राम्रो कुरालाई बोल्न खोज्दा संसदलाई बोल्न दिइँदैन।
तपाईँले त्यसैको लागि भोट हाल्नु भएको?
एकदम नै हेर्नु न, हामी गलत गरिरहेछौँ भने त अहिले हामीले हामीलाई आफैलाई धिकारिरहेछौँ नि। हामीले कस्ता व्यक्तिलाई चुनेर पठाएका छौँ। एउटा रोस्टममा बसेर बोल्ने तरिका तमिज छैन उहाँहरूलाई। एउटा नगरपालिकाको मेयर भन्ने ठाउँमा बालेन, काठमाडौँको बालेन शाह भनेर भन्ने, उहाँहरूको मुखमै बालेन बालेन छ, कति डर उहाँहरूलाई। हरेकचोटि बालेन भनेर जपिरहनु भएको छ। हामी जप जप काठमाडौँको भन्नुभएको छ, बालेन शाह भन्नुभएको छ भनेपछि सुमनाजीले देशको लागि आवाज उठाउँछु, मलाई 5 मिनट दिनुहोस् भन्दा उहाँहरूले दिनु भएन।
जस्तो पोखराको भन्नुपर्ने काठमाडौँको भन्छ, त्यो पनि बालेन शाह भन्छ।
किन? उहाँहरूलाई डर। बोल्न नजान्नेलाई समय दिने
के तपाईँलाई के लाग्छ संसद के देश र जनताको लागि होइन, गरिब असहायको लागि होइन, नेपाली जनताको लागि नीति नियम बनाउने ठाउँ होइन, उनीहरूले आफू बस्नको लागि कानुन बनाउने ठाउँ हो।
एकदम नै हो नि। हामीले त त्यही भएर गएको नि, एकदम नै एकदम नै हो। हेर्नुहोस् त, त्यही भनेर ज्ञानेन्द्र शाहीले जे भन्नुभएको छ नि, यो भन्नुभयो वृद्धाश्रम भन्नु, मलाई ज्ञानेन्द्र शाहीको कुरा एकदम चित्त बुझ्यो।
ज्ञान वृद्धाश्रम राष्ट्रिय सभालाई
किनभने त्यहाँ किन त्यहाँ बसेका छन्, यसरी गरेर घुरिया छन्, अनि निदाएका छन्, त्यसपछि चोचो मोचो कुरा गरेका छन्, उहाँ भाषण गरिरहनु भएको छ, उहाँ चोचो मोचो जोडाएर हिँड्नु भएको छ, अनि यसलाई के वृद्धाश्रम नभनेर के भन्ने त?
होइन, तपाईँले कसरी वृद्धाश्रम देख्नुभयो? अनि तपाईँले भन्नु खोज्नु भएको डेटिङको थलो भन्नुभयो क्या संसदलाई?
डेटिङको थलो जस्तो नि देखाएको छ, हाँसी मजाक गर्ने ठाउँ हो त्यहाँ त, देश र जनताको लागि निर्णय गर्ने ठाउँ हो त्यो।
हो,
हामीले त त्यही भएर पठाएको उहाँहरूलाई, उहाँहरूको त्यो घुर्ने ठाउँ, निदाउने ठाउँ र चोचो मोचो जोड्ने ठाउँ हो त्यो।
होइन, बालेनको कुरा चाहिँ किन काटे? एउटा संसद भइसकेको मान्छेले, सांसदले एउटा स्थानीय तहको मेयर बालेन शाहको कुरा काटेको छ, कहिले गीत राम्रो भएन भनेको छ, कहिले लय शब्द राम्रो भएन भनेको छ, फेसबुकमा पोस्ट नै भएन, ठिक भएन अरे।
म अचम्म लाग्छ,
होइन, कुरा काट्ने किन काट्ने?
अचम्म लाग्यो। एउटा होइन अधिकार हो, बालेन शाह मेयर हुनुहुन्छ, तर मेयर उहाँले गीत गाउन नपाउने हो? उहाँले बोलेर भन्दा गरेर देखाउनुहुन्छ। उहाँले गीतको मार्फत भए नि सटाएर हान्नुभयो, राइट गर्नुभयो, मुक्का हान्नु सट्टा गीत मार्फत भए नि भन्नुभयो। यहाँ त लातको भूत बातले मान्दैन भने जस्तो कुरा आयो, छिर्नु पर्ने रहेछ होइन।
अब कुरा काट्नलाई संसदभित्र छिर्नु पर्यो बालेनको, होइन?
यहाँ बालेन चाहिँ किन डराएको भनेदेखि आफूले नराम्रो काम गरेछ, आफैलाई पर्यो। के अरे काट काट भन्दा हत्तनपत्त खुट्टा झिक्छ नि, त्यो खुट्टा झिकेको उहाँहरूलाई डर भयो, त्यही भएर।
बालेनजीले केही दिन अगाडि पोस्ट पनि गर्नुभयो, जुन रेखा कुमारी शर्मालाई जुन चोख्याइयो, जुन त्यसपछि नानु सरी सानो न्याय दिन सकिएन, यसको तिमी जस्ता नानीहरूले अझै धेरै पढ्नुपर्छ, समय आउनेछ।
हजुर हजुर,
यसको मतलब के हो? समय आउनेछ भन्नु
समय त आउँदैछ, अब समय आउँछ। मैले भनिहालेँ 84मा समय आउँछ, यी सबैको पत्ता
के 84मा बालेन शाहलाई राष्ट्रिय राजनीतिमा देख्न सकिन्छ? यो समय आउँछ भन्नुको कारण के होला?
सम्भावना धेरै छ, किनभने मिल्नुपर्छ, आउनु पनि पर्छ। बालेनजी जस्ता, रविजी जस्ता, हर्कजी जस्ता, गोपीजी जस्ता, ज्ञानेन्द्र शाही जस्ता यस्ता युवा एकजुट भएर नि देश चलाउने पालो हो। अब उहाँहरूले देश बनाउन निष्पक्ष रूपमा उहाँहरू स्वच्छ छवि भएर देश चलाउन आएको भए यति व्यक्ति मिलेर नि 200-300 वटा छोरा र यस्ता व्यक्ति जस्तो जन्माएर हामीले देश चलाउन आउनुपर्छ।
तर तपाईँ भन्नुहुन्छ बालेन शाह आउनुपर्छ, देशको नेतृत्व गर्नुहुन्छ, तर बालेन शाह चुइक्क बोल्दैन, उता नेपालका मिडियामा कुनै बोल्दैन, तर विदेशी च्यानलमा
बोलेर होइन नि त, बोलेर काम गर्ने होइन नि त, गरेर काम गर्ने हो।
बोलेर गर्ने होइन, गर्ने हो, गरेर देखाउने हो। बालेनजी बोलेर होइन, गरेर देखाउनेमा पर्नुहुन्छ। त्यसैले गर्दा नै उहाँ नै सर्वश्रेष्ठ हुनुहुन्छ। म चाहिँ त्यसो भन्छु, बोलेर होइन गरेर देखाउने हो काम भने।
बोलेर
अरूले मूल्याङ्कन गर्ने, आफूले आफूलाई मूल्याङ्कन गर्ने होइन, अरूले मूल्याङ्कन गर्ने हो आफ्नो।
हुन्छ विनोदजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।